साना किसान कृषि सहकारी संस्था खाँचीकोट अर्घाखाँची कृषि विकास ब्याङ्कले सञ्चालन गरेको साना किसान विकास आयोजनाबाट 2062 सालमा समुदायलाई हस्तान्तरण गरिएको हो। यस संस्थाले आफ्नै पहलमा घर निर्माण गरी 2068 साल मङ्सिरदेखि आफ्ना कारोबारहरू पनि आफ्नो नयाँ भवनबाट सञ्चालन गरिरहेको छ। र यो संस्थाले विशेष गरेर यस क्षेत्रमा कृषिजन्य र मासुजन्य उत्पादन बढाउनलाई आफ्ना सदस्यहरूलाई त्यसै किसिमको अभिमुखीकरण गर्ने, उत्प्रेरणा गर्ने र ऋण प्रवाह गर्ने कार्य पनि द्रुत गतिमा गरिरहेको छ। यसले गर्दाखेरि यसका शेयर सदस्यमा एउटा सकारात्मक प्रभाव पर्न गएको छ, जसले गर्दा अब कृषिमा केही गर्नुपर्छ भन्ने भावना आएको छ। र हामीले यस पुरै यो क्षेत्र घुम्दाखेरि धेरै ठाउँमा यस्तो पनि पाएका छौँ जो बाहिर जान भनेर पासपोर्ट बनाउन तयार भएका मान्छेहरू पनि होइन, अब हामी यहीँ केही गर्न सक्छौँ भनेर यहाँ बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने, माछा पालन गर्ने जस्ता व्यवसाय कार्यमा संलग्न हुन थालेका छन्, जसले गर्दा यस क्षेत्रलाई एउटा सकारात्मक रूपमा व्यावसायिक रूपी खेती गर्नलाई कृषिजन्य कुराहरूको उत्पादन बढाउन एउटा सकारात्मक लक्षणहरू यहाँ देखा पर्न थालिसकेको छ। यसै सन्दर्भमा र यसका विशेष गरेर यहाँ यस क्षेत्र यो भौगोलिक दृष्टिकोणबाट र यो अर्घाखाँची जिल्ला सदरमुकामदेखि पनि नजिकको हो, जसले बाटोघाटोको हिसाबले, रोडको पहुँचको हिसाबले पनि सुविधाजन्य नै देखिन्छ। यसै सन्दर्भमा यस संस्थाका अध्यक्ष श्री सिद्धिराज भट्टराईसँग म सानो छलफल गर्न चाहन्छु। वास्तवमा यो उहाँले के योजना छ, कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी यो गर्न सम्भव भयो, यो बारेमा छलफल गर्दैछु। नमस्कार।
नमस्ते।
सर, यो संस्थामा तपाईँ कहिलेदेखि अध्यक्ष हुनुहुन्छ?
म गत 3 वर्षदेखि यस संस्थामा अध्यक्ष भएर काम गरिरहेको छु।
3 वर्षदेखि अध्यक्ष हुनुहुन्थ्यो। त्योभन्दा अगाडि सर के गर्नुहुन्थ्यो?
त्यसभन्दा पहिला मैले चाहिँ आफ्नो व्यक्तिगत व्यवसायहरू गर्थेँ, साथै केही समयसम्म मैले चाहिँ एउटा टिचिङ पेसालाई पनि अँगालेको थिएँ। हाल आएर त्यो टिचिङ पेसा छोडेर खास गरेर आफ्नो व्यक्तिगत व्यवसाय छँदैछ, साथै चाहिँ यो यही साना किसानको सपोर्टमा विभिन्न किसिमका कार्यक्रमहरू पनि गरिरहेको छु र साथै अहिले यो संस्थाको अध्यक्ष भएर पनि सेवा गरिरहेको छु।
अहिले सर आएको 3 वर्ष भएछ। यो 3 वर्षको अभियानमा अहिले यो संस्थाहरूले हाल गरेको कार्यहरू के के छन्? के के कार्य, व्यावसायिक मूलक कार्यहरू, कृषिजन्य कार्यहरू, त्यस्तै सामाजिक कामहरू के के गर्नु भएको छ सरले?
हामीले खास यो साना किसान कृषि सहकारी संस्था लिमिटेड गत 3 वर्षदेखि हामी लगातार रूपमा एउटा आर्थिक रूपमा यो यसलाई अत्यधिक नाफामूलक बनाउनको साथसाथै बनाउनु भन्दा पनि अलिक कृषि व्यवसायबाट नेपाल यहाँ खास गरेर नेपालको आर्थिक उन्नति कृषिमा नै निर्भर रहेको महसुस गरेर हामीले यस साना किसान कृषि सहकारी संस्था लिमिटेड खाँचीकोटले पनि यहाँ अत्यधिक मात्रामा व्यावसायिक कृषकहरू उत्पादन गर्नुपर्छ। यो साना किसानको सपोर्टमा धेरैभन्दा धेरै कृषकहरू उत्पादन गरेर वैदेशिक रोजगारलाई क्रमशः निरुत्साहित पार्नुपर्छ र कृषकहरूलाई आत्मनिर्भर बनाएर राख्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले यस साना किसानका हरेक सदस्यहरूलाई अहिले लगातार रूपमा हामीले कृषि व्यवसायतिर उन्मुख गराउने पक्षमा हामी लागिरहेका छौँ र धेरै कृषकहरूलाई अहिले हामीले व्यावसायिक कृषक पनि बनाइरहेका छौँ।
सरले अहिले भन्नै पर्दा सरले उल्लेखनीय रूपमा भन्नुपर्ने के योजना छ अहिले तत्काल गरिरहनु भएको छ?
तत्काल अहिले हाम्रो भइरहेका योजना भनेको हामीसँग अहिले एउटा भैँसी फार्म चलिरहेको छ र हाम्रो त्यो भैँसी फार्म भनेको हाम्रा सेयर सदस्यहरूलाई हाम्रो साना किसानबाट लगानी गरेर सञ्चालन गरेको भैँसी फार्म हो। साथै हामीसँग करिब 6-7वटा बाख्रा फार्महरू छन्। त्यस्तै हामीसँग गाई पालनहरू 2-3वटा गाई पालन छन् र प्रत्यक्ष रूपमा अहिले हाम्रो साना किसान कृषि सहकारी संस्था लिमिटेड खाँचीकोटले आफ्नै लगानीमा आफै काम गरिरहेको भनेको एउटा हाम्रो बङ्गुर पालन कार्यक्रमहरू चलाएका छौँ, कार्यक्रम चलाएका छौँ। त्यो कार्यक्रम एक अत्यधिक राम्रो गतिमा गइरहेको छ र हाम्रो जुन एउटा हामीले खास गरेर यो थोरै मात्रामा व्यावसायिक कृषक बनाए तापनि ती कृषकहरूले अन्य कृषकहरूले पनि त्यसको देखासेखी गरेर अत्यधिक मात्रामा कृषकहरू त्यसको कृषि उन्मुख भइरहेको हामीले पाएका छौँ।
त्यो बङ्गुर फार्मलाई कतिसम्म लैजाने योजना छ?
हामीले खास गरेर त्यो एउटा बीज वृद्धिको रूपमा बङ्गुर फार्म तयार गर्ने उद्देश्य साथ सुरु गरेका छौँ।
सोही अनुसार अहिले हामीले हाम्रो बङ्गुर फार्ममा कैयौँ बच्चाहरू बङ्गुरले जन्माइरहेका छन्। ती बच्चाहरू क्रमशः हामी बेचिरहेका छौँ र हामीसँग त्यो बच्चाको माग पनि अत्यधिक मात्रामा धेरै छ, हामीले पुर्याउन सकिरहेका छौँ। त्यसलाई क्रमशः अर्घाखाँचीमा एउटा बीज वृद्धिको बङ्गुरको प्याकेज बनाउने कार्यक्रममा हामीले चलाइरहेका छौँ र त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।
सर यो अनि त्यसो भए यो अब मैले त सरलाई समग्र साना किसानका गतिविधि, साना किसानको यो गाविसभित्र जुन एउटा नेतृत्व लिएर हिँडिरहेको छ होइन, अब अहिले नेपाल सरकारले सहकारीलाई तेस्रो खम्बाको रूपमा आर्थिक रूपमा होइन रूपमा मानिसकेको छ। यो अवस्थामा यो गाविसमा यो सहकारी संस्थाको कतिको सफलता देख्नुहुन्छ? अझ यसले नेतृत्व गर्ने सम्भावना, यसले गर्ने कामको सम्भावना कतिको देख्नु भएको छ? यसको पछि मैले सकारात्मक सम्भावना सोध्न खोजेको।
अहिले खास गरेर यो साना किसानप्रति हाम्रो सम्पूर्ण सेयर सदस्यका साथसाथै अत्यधिक मात्रामा बाहिरका मान्छेहरू पनि साना किसानमा प्रवेश गर्नको लागि एकदम घुइँचो छ। किनभने यसको सफलता भनेको अहिले यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यसको अत्यधिक मात्रामा सफलता भएको प्रमाण हामीसँग छर्लङ्ग भइरहेका छन्। त्यस कारणले हामी अहिले कतिपय नयाँ नयाँ सदस्यहरू पनि बढाउने क्रममा छौँ र खास गरेर हाम्रो साना किसान कृषि सहकारी संस्था लिमिटेड खाँचीकोट, यसमा अत्यधिक मात्रामा खाँचीकोटका हरेक परिवारहरू यसमा संलग्न भइसकेका छन्। साथै अहिले सन्धिखर्क गाविसबाट पनि हाम्रा यहाँ समूह दर्ता गर्नको लागि लगातार रूपमा मान्छे आइरहेको र समूह दर्ता भइरहेका छन् र हामीले ती कृषकहरूलाई अत्यधिक सेवा दिइरहेको, कृषकहरूलाई सेवा दिने क्रममा के भन्छ व्यावसायिक कृषक निर्माण गर्नको लागि हामी लगातार लागिरहेको देखेर र साना किसानप्रतिको जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय सपोर्ट पनि ती हरेक मान्छेहरूले देखेको कारणले साना किसानप्रतिको आकर्षण अत्यधिक मात्रामा बढेको छ। त्यो साना किसानको नेटवर्क भनेको लगातार अगाडि बढिरहेको हामीले पाएका छौँ।
अब तपाईँहरू त यो समाजमा काम गर्नुहुन्छ, यो समाजमा जनजाति छन्, दलित छन्, महिलाहरू छन्, महिला पनि समूह छ होइन, र अत्यधिक पिछडिएका जातिहरू भन्ने पनि छन्। सबैलाई यो साना किसानभित्र समेट्नलाई तपाईँको के भूमिका गर्नुभएको छ? अहिले हामी समेटिएको छ कि छैन?
हाम्रो अहिले प्रमुख रूपमा एक घर एक साना किसान सेयर सदस्य भन्ने हाम्रो प्रमुख रूपमा हामी त्यसमा लगातार लागिरहेका छौँ र जसमध्ये हामीले खाँचीकोटका हरेक घर परिवारलाई धन्नै धन्नै हामीले अब 95% घर परिवार हामी समेटि पनि सकेका छौँ, चाहे दलित होस्, चाहे जनजाति होस्, गरिब होस्, धनी होस्। खास गरेर हामीले साना किसानमा खाँचीकोटभित्रका हरेक सदस्यहरूलाई समेट्ने क्रम, हरेक सदस्य, हरेक घर परिवारका सदस्यहरूलाई समेट्नको लागि हामी लगातार लागिरहेका छौँ। जसअनुसार यसमा के हो, हाम्रो साना किसानको सेयर सदस्य भइसकेपछि हरेक तल्लो वर्गका मान्छेहरू, आर्थिक रूपमा विपन्न मान्छेहरू, दलितहरू, जनजातिहरू यसको सदस्य भइसकेपछि कुनै पनि क्षेत्रमा हामी समस्या पर्न दिइरहेका छौँ। अहिले पनि जब हाम्रो यस साना किसानको सेयर सदस्य जो कोही छ त्यसलाई न बिमारी भएर जुन औषधि उपचारबाट वञ्चित हुन हामी दिन्नौँ। साथसाथै विभिन्न किसिमका जस्तै मृत्यु हुँदाखेरि क्रिया खर्चबाट वञ्चित हुन हामी दिन्नौँ, क्रिया खर्च नभएर क्रिया गर्न नपाउने परिस्थिति सिर्जना हुन हामी दिन्नौँ। जस्तै बच्चा जन्मिसकेपछि जुन आमाको स्याहार सुसारमा आर्थिक अभावको कारणले आमाको स्याहार सुसार हुन नसक्ने परिस्थिति हुन्छ, त्यसको त अहिले हामी हुन दिइरहेका छैनौँ। त्यस कारणले हाम्रो साना किसानको सेयर सदस्य भइसकेका मान्छेहरूलाई चाहे तपाईँको काठमाडौँ टिचिङ हस्पिटलमा होस्, चाहे काठमाडौँको वीर हस्पिटलमा होस्, चाहे पोखरा हस्पिटलमा होस्, बुटोल हस्पिटलमा होस्, जहाँ भए पनि यदि बिमारी छ उसलाई आर्थिक समस्या छ भने त हामी यहाँ साना किसानबाट त्यो पैसा उहीसम्म पठाउने हामीले परिस्थितिको सिर्जना गरेका छौँ र जो साना किसानको सेयर सदस्य हुन्छ उसलाई आर्थिक रूपमा समस्या पर्दा ऊ कुनै हालतमा पनि पछाडि पर्न पर्दैन भन्ने हाम्रो मान्यता छ र त्यही अनुसार अहिले चलिरहेको छ।
अनि यो गाविसभित्र अथवा सरको त तीनटा गाविस छ कार्यक्षेत्र होइन, तीनटा गाविस क्षेत्र बनाउनु भएको छ। यो तीनटा गाविस क्षेत्रभित्र चाहिँ आफूले समेट्न चाहेको चाहिएको तर उनीहरू आउन नचाहेको अथवा उनीहरूलाई जति गर्दा पनि एकदम मन छ ल्याउन तर तिनीहरू आउनु, त्यस्तो समूह छ?
छैन। हामीसँग जब चाहिँ हामीले कुनै पनि ठाउँमा कार्यक्रम लिएर जान्छौँ, कार्यक्रममा लिएर गइसकेपछि त्यो चाहिँ पहिलो दिन हामीले सामान्य क्लासहरू सञ्चालन गर्छौँ अनि सामान्य रूपमा ती मान्छेहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ। त्यो गरिसकेपछि ती मान्छेहरू लगातार हाम्रो समूहमा प्रवेश गर्छन्। यदि कतिपय मान्छेहरू त्यस दिनमा हामीसँग भेट नभएका मान्छेहरू, हामीसँग त्यस दिन त्यो हाम्रो कार्यक्रममा सहभागी नभएका मान्छे पनि भोलि पर्सि गरेर लगातार रूपमा हामीसँग यस साना किसान समूहमा प्रवेश गर्नको लागि एकदम लाइन लाएर आइरहेको परिस्थिति छ।
सरको कुरा सुन्दा सबैतिर राम्रो छ, तर चुनौती पनि पक्कै होला सर, के होला यसको चुनौती?
हामी खास गरेर यो चुनौतीको रूपमा के छ भनेदेखि हामीले जस्तै कृषकहरू हाम्रो खास गरेर प्रमुख रूपमा व्यावसायिक कृषक बनाउन खोजिरहेका छौँ। प्राय कृषकहरूको आर्थिक रूपमा विपन्न छन्। त्यसकारण त्यो नेपाल सरकारबाट ती कृषकहरूलाई गर्ने सपोर्ट त्यो एकदम कमी छ। एउटा कुरो नेपाल सरकारले गर्न सकेको हामीले चाहिँ एउटा सानो मात्रामा ऋण दिन्छौँ, त्यो ऋणले त्यो पर्याप्त हुँदैन। व्यावसायिक कृषक बन्नको लागि हामीले त्यो ऋण मात्र, हामीले दिएको ऋण मात्र पर्याप्त हुन सक्दैन। ठुल्ठुलो फर्म सञ्चालन गर्नको लागि ती किसानहरूलाई हाम्रो ऋण पर्याप्त नभएको कारणले गर्दा अत्यधिक मात्रामा आर्थिक समस्या परेको एउटा प्रमुख चुनौती छ भने साथसाथै हामीलाई चाहिँ जुन कृषकहरूलाई नेपाल सरकारबाट उपलब्ध हुन पर्ने जुन जो गुणस्तरीय बिउ हो त्यो पनि हामीले खास गरेर कृषकहरूमा पुर्याउन सकिरहेका छौँ। अनि एउटा मलको समय समय मलको अभाव हुन्छ, हामीले दिन सकिरहेका छौँ। साथै कृषकहरूलाई के हुन्छ भने साथसाथै के हुन्छ भने यो साना किसानको यो आर्थिक पाटोलाई हेर्दाखेरि गाउँमा खास गरेर हाम्रा विभिन्न हरेक किसिमका ब्याङ्कहरू पनि आइरहेका छन्, तीसँग पनि प्रतिस्पर्धा गर्न पर्ने हुन्छ र तीसँग पनि हामीले प्रतिस्पर्धा गर्दै हामी अगाडि बढिरहेका छौँ।
अवसर पनि छ, चुनौती पनि छ। अनि आगामी योजना के छ सर? यो साना किसानको कार्यक्रम बढाउनेमा अझैलाई आकर्षण बनाउन सरको योजना के छ?
हाम्रो आगामी योजना भनेको हामीले खास गरेर नेपाल सरकारबाट मासुजन्य ऋण ल्याएका छौँ। त्यो ऋण अत्यधिक मात्रामा उपलब्धिमूलक रूपमा प्रयोग भइरहेको छ। हामीले खास गरेर यो साना किसान कृषि सहकारी संस्था लिमिटेड खाँचीकोटले जिल्लामै मासु पर्याप्त मात्रामा मासु पुर्याउने प्रमुख लक्ष्य लिएका छौँ। केही वर्षभित्रमै, 1-2 वर्षभित्रमै मासु खाँचीकोटले पुर्याउने, जिल्लामा जुन बाहिरबाट मासु आउने प्रक्रिया छ त्यसलाई निषेध गरेर जिल्लामै मासु पुर्याउने प्रमुख रूपमा लक्ष्य छ। साथै हामीले हामीसँग भएका कृषकहरू खास गरेर साना किसानका सेयर सदस्यहरू छोराछोरी वैदेशिक रोजगारमा अत्यधिक मात्रामा गइरहेको परिस्थितिमा ती मान्छेहरूलाई, हरेक मान्छेहरूलाई, हरेक सेयर सदस्यका छोराछोरीहरूलाई यहीँ देशमै बसेर, यहीँ हाम्रो खाँचीकोटमै बसेर विभिन्न किसिमका कृषिजन्य क्रियाकलापहरू गरेर वैदेशिक रोजगारबाट विमुख बनाउने हाम्रो प्रमुख रूपमा लक्ष्य छ।
एउटा अर्ग्यानिकको पनि कुरा गरिदिनु।
हामीले खास गरेर यो हामीले खेती गर्ने क्रममा, तरकारी खेती गर्ने क्रममा हामीले खास गरेर अर्ग्यानिक रूपमा विषादी अत्यधिक मात्रामा अहिले मानिसलाई विषादीहरूको प्रयोग, तरकारीहरूमा विषादी प्रयोग भएर मान्छेहरूको काहीँ किडनी ड्यामेज हुने, साथै चाहिँ विभिन्न किसिमका रोगहरू आउने हामीले पाइरहेका छौँ। अनि विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रममा हामीले सुन्न पनि पाउँछौँ। त्यसलाई हामीले निषेध गर्नको लागि हाम्रो खाँचीकोटमा उत्पादन हुने हरेक तरकारीहरूलाई विषादी मुक्त बनाउने र विषादी प्रयोग नगरिकन तरकारी उत्पादन गर्ने भन्ने हाम्रो लक्ष्य छ।
अनि अब सर त्यसो भए एउटा ठुलो कार्यक्रम, ठुलो जिम्मेवारी बोकेर हिँड्नु भएको छ सर, सफल हुनुहोस्, यही मेरो धेरै धेरै धन्यवाद छ। र सरले एउटा चाहिँ म देख्दैछु हरियो ज्याकेट लाउनु भएको छ, फ्यामिली फार्मिङको जस्तो लाग्छ मलाई। अनि सरले यो फ्यामिली फार्मिङ वर्ष कसरी मनाउँदै हुनुहुन्छ सर?
हामीले खास गरेर यो फ्यामिली फार्मिङ भनेको हामीले हाम्रो उद्देश्य भनेको हाम्रो साना किसान कृषि सहकारी संस्था लिमिटेडका सेयर सदस्य मात्रै नभएर कुनै पनि व्यक्तिले यो फ्यामिली फार्मिङको उद्देश्य अनुसार हरेक व्यक्तिले आफूलाई कमसेकम उत्पादन, आफूले खाने तरकारी कमसेकम आफै उत्पादन गरोस्। हाम्रो यो साना किसानको एउटा मान्यता पनि हो र फ्यामिली फार्मिङको यो पनि मान्यता हो। त्यस कारणले हामीले किसान साथसाथै हरेक मान्छेहरूलाई एउटा यो आफूले उत्पादन गरेर आफैले कमसेकम प्रयोग गर्नको लागि तरकारीहरू उत्पादन गर्नको लागि हामीले एउटा क्लास जस्तो अथवा हामीले विभिन्न किसिमको फ्यामिली फार्मिङमा हामी घरमा र्याली मनाएर किसानहरूलाई साथसाथै हरेक व्यक्तिहरूलाई एउटा उत्साहित गर्ने किसिमको कार्यक्रमहरू सञ्चालन गर्दैछौँ जिल्लामा।
र अन्तिममा म सरको यो संस्थाको प्रगति सुन्न चाहन्छु, एकचोटि सुनाइदिनु।
हाम्रो खास गरेर यस साना किसान, हजुर, हाम्रो यस साना किसान कृषि सहकारी संस्था लिमिटेड खाँचीकोटमा टोटल चाहिँ 730वटा समूहहरू छन्, सेयर सदस्यहरू छन्।
यो मतलब आर्थिक प्रगति भन्न खोजेको,
730 जनाको साना किसान छन्, जसमध्ये 512 जना महिला र 218 जना पुरुष।
धेरै महिलाहरू हुनुहुन्छ।
हजुर, हाम्रो चाहिँ झन्डै चाहिँ 75-80% महिलाको नै पहुँच छ यसमा। साथसाथै हाम्रो सेयर रकमको 17,21,600 हाम्रो सेयर रकम। यसमा हामीले खास गरेर लरर क्रमशः एकदम तीव्र गतिमा हामीले लरर बढाउँदै गइरहेका छौँ, जसअनुसार 3,70,95,000 लरर छ। र यो निक्षेप हामीसँग खास गरेर 2,13,30,494 निक्षेप छ, सङ्कलन भइरहेको छ। निक्षेप हाम्रो त्यो निक्षेप जुन राख्ने प्रक्रिया छ त्यो पनि हाम्रो साना किसानप्रतिको विश्वास अत्यधिक मात्रामा मान्छेको विश्वास क्रमशः बढिरहेको र निक्षेप पनि क्रमशः बढिरहेको छ। हाम्रो अहिले नाफा भनेको यति बेलासम्मको नाफा भनेको 12,33,613 रुपियाँ यस आर्थिक वर्षको र
पुस मसान्तसम्म कि असार मसान्तसम्म?
होइन, हाम्रो चाहिँ जेठ मसान्तसम्म, जेठ मसान्तसम्मको हामीले हिसाब निकालेका छौँ।
गत जेठसम्म। ए, यसपालि जेठ मसान्तसम्म।
हजुर, यसपालिको जेठ मसान्तसम्मको नाफा भनेको 12,33,613 र चाहिँ खास गरी असुली दर हाम्रो 100% छ।
धन्यवाद सर।
Thank you sir, धन्यवाद।
sir धन्यवाद, धेरै जानकारी दिनुहोस्, धेरै धेरै धन्यवाद।